नमस्ते, म गीताञ्जली आचार्य। आज चाहिँ म वित्तीय साक्षरता र वित्तीय स्वतन्त्रताको विषयमा केही कुराहरू गर्न गइरहेको छु। के हो त वित्तीय साक्षरता र वित्तीय साक्षरता चाहिँ कस कसको लागि एकदमै महत्त्वपूर्ण छ भन्ने विषयमा चाहिँ सानो छोटो जानकारीमूलक भिडियो बनाउन चाहिँ गइरहेको छु। र वित्तीय साक्षरता भनेको के हो त भन्दाखेरि हामी जो सुकैले पनि वित्तीय साधन र स्रोतहरूको चाहिँ के गर्छौँ त, प्रयोग गर्छौँ। हामीसँग के हुन्छ त, वित्तीय साधन र स्रोत भनेको चाहिँ एकदमै सीमित हुन्छ, लिमिटेड हुन्छ। तर हाम्रो वर्तमानको आवश्यकताहरू के हुन्छ त, एकदमै धेरै हुन्छ, अनलिमिटेड हुन्छ। हामीसँग भएको सीमित वित्तीय साधन र स्रोतलाई कसरी व्यवस्थित तरिकाले परिचालन गरेर वर्तमानको आवश्यकता पनि पुरा गर्ने र सुनिश्चित भविष्यको लागि चाहिँ आजैदेखि बचत गर्ने भनेर सिकाउने के हो त, कला, सिप, विज्ञान नै के हो त, वित्तीय साक्षरता हो। र यो वित्तीय साक्षरता कस कसको लागि आवश्यकता पर्छ त भन्दाखेरि हामी युवा, बालबालिका, महिला दिदीबहिनीहरू जसले आर्थिक कारोबार गर्नुहुन्छ, जसले रुपैयाँ पैसाको कारोबार गर्नुहुन्छ, सबैजनाको लागि चाहिँ वित्तीय साक्षरता चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। र यो वित्तीय साक्षरताले हामीलाई चाहिँ हैन बचत कसरी गर्ने हैन, अनि त्यसपछि ऋण लिँदाखेरि चाहिँ कस्ता कस्ता निकायहरूबाट चाहिँ ऋण लिने, ऋण लिँदाखेरि के के कुराहरूमा ध्यान दिने हैन। अहिले चाहिँ डिजिटल ब्याङ्किङका कुराहरू आएको छ, डिजिटल ब्याङ्किङ प्रयोग गर्दाखेरि चाहिँ के के कुराहरूमा चाहिँ सावधानी अपनाउने र हामीले चाहिँ हैन हामीसँग एकदमै सीमित साधन र स्रोतहरू हुन्छ र हामीले चाहिँ आफ्नो आम्दानी बढाउनका लागि कस्ता कस्ता उपायहरू चाहिँ अपनाउने र हामीले चाहिँ लगानी गर्दाखेरि के के कुराहरूमा ध्यान दिने र बिमा भनेको के हो, बिमाले चाहिँ कस्ता कस्ता कुराहरूमा चाहिँ सुरक्षा प्रदान गर्छ, के के कुराहरूमा चाहिँ ध्यान दिने भन्ने लगायतका विषयवस्तुहरू के हुन्छ त, वित्तीय साक्षरताभित्र समावेश हुन्छ। साथै परिवार व्यवस्थापनका कुराहरू पनि समावेश हुन्छ, किनकि परिवार व्यवस्थापनको कुरा चाहिँ वित्तीय साक्षरताभित्र किन जोडियो त भन्दाखेरि चाहिँ हाम्रो परिवारमा विभिन्न उमेर समूहका व्यक्तिहरू हुन्छ हैन, जसको चाहिँ एउटा सानो उमेरको बच्चाको आवश्यकता चाहना र एउटा चाहिँ उमेर बढ्दै गइसकेको एउटा परिपक्व व्यक्तिहरूको चाहना भनेको चाहिँ एकदमै फरक हुन्छ र एउटा युवाको र एउटा चाहिँ वयस्क व्यक्तिहरूको चाहनालाई चाहिँ हैन हामीसँग भएको सीमित साधन र स्रोतलाई चाहिँ कसरी एउटा सन्तुलन गर्दै चाहिँ परिवारलाई अगाडि लैजाने भनेर चाहिँ पनि वित्तीय साक्षरताले चाहिँ सिकाएको हुन्छ। साथसाथै समय व्यवस्थापनको कुराहरू पनि सिकाएको हुन्छ। हामीसँग अथाह समय हुन्छ, तर चाहिँ हामी कुन ठाउँमा चाहिँ हाम्रो समय खर्च गरिरहेका छौँ, त्यो समयलाई चाहिँ कसरी हामीले चाहिँ व्यवस्थापन गरेर हैन हामीले चाहिँ आय आर्जन गर्ने भनेर पनि समय व्यवस्थापनका कुराहरू पनि वित्तीय साक्षरताभित्र समावेश हुन्छ। र वित्तीय स्वतन्त्रता भनेको के हो त भन्दाखेरि हामीले चाहिँ एउटा सुरक्षित भविष्यको लागि हैन एउटा हामीसँग भएको जुन एउटा वित्तीय स्रोतलाई चाहिँ हैन आजैदेखि नै भविष्यको लागि भनेर चाहिँ सानो सानो रकमहरूलाई चाहिँ लगानी गर्दै सुनिश्चित भविष्यको लागि चाहिँ एउटा जोहो गर्यो भने चाहिँ हामी के हुन्छौँ त, आफू नै लगानी गरेर चाहिँ हामीले आम्दानी गर्न थाल्यो भने के हुन्छ त, हामी वित्तीय स्वतन्त्र हुन्छौँ, हामी अरूको भर चाहिँ पर्नु पर्दैन भनेर चाहिँ भन्न चाहन्छु। आजलाई चाहिँ यति नै। फेरि मेरो भिडियो धेरै लामो भयो भने हजुरहरूलाई हेर्न पनि गाह्रो हुन्छ। कस्तो लाग्छ फिडब्याक दिनुहोला। Bye bye, thank you.